पार्टिसिपेट गरे पनि नगरे पनि उहाँहरूलाई चाहिँ हामीले अब चिल्ड्रेन्स डेको अवसरमा चाहिँ एउटा सानो एउटा केक काटेर हाम्रो तर्फबाट कालिम्पोङ डिस्ट्रिक्ट पुलिस एवं थानाबाट चाहिँ हामीले सानो एउटा भेट नानीहरूको लागि स्पेसली, किन भन्दाखेरि चाहिँ अब चिल्ड्रेन्स डेको अवसरमा तिमीहरूले गर्दा गर्दा अब छुट्टी मनाएर पनि आज यसरी अब थानाको एउटा जुन चाहिँ रेस्पोन्सिबिलिटी ब्लड डोनेसन is एउटा महादान जुन चाहिँ भन्छ, अब रक्तदान महादान भनेको त्योको भावना बुझेर आयो तिमीहरू। यो चाहिँ मलाई लाग्छ तिमीहरूको जिन्दगीभरको लागि एउटा नानीहरूको लागि चाहिँ। सर्वप्रथम हजुरलाई फेरि नमस्ते, म थाना प्रभारी गोरुबथान। आज हामीले यो 14 नोभेम्बर 2025 एउटा उत्सर्ग एउटा ब्लड डोनेसन क्याम्प राखेको थियौँ। हाम्रो यस कालिम्पोङ डिस्ट्रिक्ट पुलिसको एउटा तत्त्वावधानमा हामीले एसपी सरको एउटा निर्देशनअनुसार हामीले राखेका हौँ। कारण यो प्रत्येक वर्ष एउटा प्रोग्राम हामीले राख्नुपर्छ चाहिँ कम्युनिटी पुलिसिङको अधीनमा। र आज यस उत्सर्ग जुन चाहिँ ब्लड डोनेसन क्याम्प जुन चाहिँ थाना परिसरमा हामीले राखेको थियौँ, यसको निम्ति हाम्रो सर्वप्रथम त हामी दुईवटा hospital, Kalimpong district hospital blood bank अनि Malbazar sub division super speciality hospital blood bank एवं हामीसित कालिम्पोङबाट कालिम्पोङ डोनर्स फोरम, त्यसपछि हामीसँग क्लेफ एनजिओ कालिम्पोङ अनि गोरुबथान बिपिएचसीको तत्त्वावधानमा हाम्रो सहयोगितामा यो हामीले एउटा उत्सर्ग ब्लड डोनेसन क्याम्प आज हामीले सम्पन्न गऱ्यौँ।
डिस्ट्रिक्टकै हाइएस्ट नम्बर आज तपाईँहरूले कलेक्ट गर्न सक्षम बन्नुभएको छ होइन? विशेष गरी यो श्रेय तपाईँ कसलाई दिन चाहनुहुन्छ?
यो हजुरहरूको माध्यमबाटै मैले यो अब एउटा जुन चाहिँ हामीले एउटा फिगर जुन चाहिँ आज हामीले रेज गरेका छौँ, हजुरहरूको माध्यमबाट हामीले सुन्नमा आइरहेको छौँ कि यो चाहिँ एकदमै डिस्ट्रिक्ट रेकर्ड हो भनेर, जुन चाहिँ 166 युनिट छ। यसको लागि चाहिँ म हाम्रो सर्वप्रथम चाहिँ हामी गोरुबथानवासी थाना, हामी गोरुबथानको लागि हौँ। गोरुबथानको भेगको लागि मानिसको लागि हामी सक्रिय नै सब समय काम गरिरहेका छौँ। र सर्वप्रथम चाहिँ म गोरुबथानवासीहरूलाई जसले चाहिँ हाम्रो एउटा सानो इन्भिटेसनमा उहाँहरूले यस प्रोग्रामलाई सक्सेस गराइदिनुमा हामीलाई एकदम 100% सहभागिता गर्नुभयो। त्यसमा हामी जुद्धवीर हाई स्कुलका हामीसँग प्रिन्सिपल सर आउनुभएको थियो, उहाँका स्टुडेन्ट्सहरू हुनुहुन्थ्यो। यसरी नै हामीसँग अम्बियोक हाई स्कुलका टिचर्स एवं स्कुल स्टुडेन्ट्स, गोरुबथान हाई स्कुलका टिचर्स अनि स्टुडेन्ट्स एवं हामीसँग दुर्गा पूजा क्लब्सहरू जो पनि गोरुबथानसँग जोडित हुनुहुन्छ एवं लोकल्स अनि जति पनि हामीसँग छ चालक महासङ्घ, अब धेरै छ मानिसहरू, सब भेगबाटै हामीलाई एकदम 100% सपोर्ट गरेको भएको छ। र यो प्रोग्राम चाहिँ हामी एकदम भन्नुपर्दा भने चाहिँ मेरो जुन चाहिँ यो 3-4 दिनको लागि जुन चाहिँ एकदम मेहनत थियो, यो चाहिँ मेरो टिम बिना चाहिँ सक्सेस हुनै थिएन। म आफ्नो टिमलाई पनि म धेरै यसको लागि चाहिँ धन्यवाद प्रकट गर्न चाहन्छु।
प्रतीक सुब्बा जहाँ पनि प्रभारी भएर जानुहुन्छ, थाना प्रभारी भएर ब्लड डोनेसन क्याम्प प्रायः नै अर्गनाइज गर्नुहुन्छ। विशेष यो ब्लड डोनेसन क्याम्पलाई नै चाहिँ तपाईँ यति जोड दिइरहनु भएको छ, यसको पछाडि चाहिँ के उद्देश्य छ?
यो ब्लड डोनेसन मात्रै होइन, हामी सबधर नै अवेरनेस प्रोग्राम, स्पोर्ट्स, एउटा ब्लड डोनेसन एउटा कम्युनिटी पुलिसिङको एउटा हाम्रो एउटा पार्ट हो जुन चाहिँ हामीले पुलिसिङ गर्नै पर्छ। तर कम्युनिटीलाई डेभलपमेन्टको लागि पनि हाम्रो उत्थान चाहिँ चलि नै रहन्छ। त्यसमा हाम्रो एसपी सरहरूले पनि हामीलाई, सुपिरियरहरूले पनि हामीलाई सब समय नै सहयोगिता गराइराख्नु भएको छ। र ब्लड डोनेसन चाहिँ एक्चुअली किन भन्दाखेरि अब हामी पनि एउटा निम्नवर्गीय परिवारबाटै आएका हौँ, हामीलाई याद छ ब्लडको महत्त्व। हस्पिटलमा जाँदाखेरि ब्लड नपाउँदाखेरि खोज्नुपर्छ, यतालाई फोन गर्नुपर्छ। र यो हामीले महसुस गरेको छौँ। हाम्रो भेगमा अलिकति डायलिसिस पेसेन्टहरू हुनुहुन्छ जसलाई ट्रान्सफ्युजनको लागि धेरै नै यो ब्लड दरकार पर्छ, सप्ताहव्यापी अथवा महिनाव्यापीमा धेरै नै उनीहरूलाई दरकार परिरहेको हुन्छ। र यो चिजहरू देख्दाखेरि एउटा हाम्रो यो गभर्मेन्टको नै एउटा उत्सर्ग एउटा प्रकल्प छ र यो प्रकल्प चाहिँ हाम्रो गोरुबथानमा मात्रै नभएर सब जग्गा नै, वेस्ट बेङ्गल सब जग्गा नै भइरहेको नै छ। र हामीले आज यसको सहभागितामा चाहिँ एउटा सम्पन्न गरेको हो भनौँ न।
सर, यो जुन चाहिँ आजको ब्लड डोनेसन भयो होइन, यो अहिले डिस्ट्रिक्ट कालिम्पोङ डिस्ट्रिक्टमा चाहिँ जीटीएलाई नै जीटीएकै रेकर्ड तोड्न सकेछ भन्दैछ होइन।
हजुर,
त्यसका लागि कालिम्पोङ डिस्ट्रिक्टको 120 भन्दैछ होइन, जीटीएको रेकर्ड अहिलेसम्मको 136 है, यति हो।
अन्त यो यत्रो अब रेकर्डै तोड्नु पर्दाखेरि आज तपाईँ माने कस्तो फिल गरिराख्नु भएको छ आफैलाई?
अब हुन चाहिँ यो फिगर अहिलेसम्म हामीलाई कुनै पुख्ता उयस हाम्रोमा उयस छैन, तर हामीले जुन प्रकार सुन्दैछौँ यो हाम्रो एसोसिएट जोहरू हुन्छ उहाँहरू त सबसमय ब्लड डोनेसनको प्रोग्रामप्रति नै अग्रसर हुनुहुन्छ। उहाँहरूको माध्यमबाट हामीले खबर पाइरहेको छौँ कि यो चाहिँ एकदमै रेकर्ड हो। कालिम्पोङ रेकर्ड त बन्यो बन्यो भन्नु उहाँले नै भन्नुहुँदैछ, तर जीटीए रेकर्ड पनि हामीले तोडेका छौँ भन्नुहुँदैछ। तर लाग्छ यो आज चाहिँ हामीले थाना भएर जुन चाहिँ प्रभारी भएर जुन चाहिँ हामीले एउटा टिमले यो जुन चाहिँ जति पनि छ हाम्रो सिभिकदेखि लिएर अफिसरदेखि लिएर जति पनि हामीलाई हरेक मुहुर्तमा हामीलाई जसले सहयोगिता गराउनुहुन्छ, हामी मिडिया पर्सनल्सहरूलाई पनि उत्तिकै धन्यवाद दिन चाहन्छौँ। किनभने उहाँहरूको सहयोगिता बिना यो वाइड सर्कुलेसन नभएको भए यस्तो हुने पनि थिएन होला। हामी स्टुडेन्ट्सलाई धन्यवाद दिन चाहन्छौँ जसले चिल्ड्रेन्स डेको महत्त्वलाई छुट्टीको दिनमा पनि उहाँहरूले अथवा एउटा हर्षोल्लासको दिनमा पनि उहाँहरूले एउटा समाजलाई उत्थान गर्ने सपना जुन चाहिँ साकार गरिदिन हामीलाई सहायता गरिदिनु भयो, हामी एकदमै खुसी छौँ र मलाई लाग्छ हाम्रो सुपिरियरहरूले पनि हामीलाई धेरै साथ दिनुहुन्छ।
आज चाहिँ विशेष हामी यो गोरुबथान थाना अनि हाम्रो संयुक्त पहलमा चाहिँ उहाँसँग चाहिँ हामी प्रतीक सर जो अलगाराम हुनुहुन्थ्यो त्यति बेला नै रक्तदान गर्दै आएको हो र आज यहाँ गोरुबथानमा एकदमै असल रूपले रक्तदान शिविर सम्पन्न भइसकेको छ। अनि यहाँ गोरुबथान थाना परिसरलाई नै हामी धन्यवाद दिन्छौँ। क्लेफले योसँग चाहिँ तपाईँको 15वटा क्याम्प गरिसक्यो रक्तदान शिविरको मात्रै 15वटा। यो छोडेर अन्य सामाजिक कार्य पनि हामी लगातार गर्दै आइरहेको छौँ।
क्लेफले रक्तदान बाहेक अरू के के कार्यक्रममा गर्दै आइरहेको छ
सामाजिक क्षेत्रमा हामीले विभिन्न रूपले कार्यक्रम गर्दै आइरहेको छौँ, जस्तो यो गरिब दुखीको नानीहरूलाई एडुकेसनको क्षेत्रमा सपोर्ट गर्ने, आर्थिक विपन्न परिवारको मानिसहरूलाई, बिमारीहरूलाई, अनि त्यो कतिजनाको घरविहीन मान्छेहरूलाई घरहरू पनि बनाइदियौँ होइन। त्यस्तो सामाजिक कार्य धेरै गर्दा चाहिँ हामीले रक्तदानलाई नै महत्त्वपूर्ण सम्झेर काम गरिरहेछौँ। किनभने विशेष गरी चाहिँ ग्रामीण क्षेत्रबाट कालिम्पोङ जिल्ला अस्पतालमा उपचारमा जाने क्रममा धेरै रक्तको अभावहरू देखेको कारणले चाहिँ हामीले यो शिविर पनि हाम्रो एउटा सेड्युलमा लगाएर हामी वर्षमा नभनेको पनि तपाईँको दुईवटा तिनवटा चाहिँ गर्दै आइरहेको छौँ। क्लेफको गठन हुनुको उद्देश्य चाहिँ खासै चाहिँ हामी यो सेवाकै लागि एउटा सामाजिक कार्य गर्नुको लागि नै गठन गरेको हो।
अहिलेसम्म कतिजना जस्तो तपाईँहरू जोडिनु भएको छ क्लेफमा?
हाम्रोमा अहिलेसम्म 100 प्लसै छ मेम्बर विभिन्न क्षेत्रबाट।
आज मेरो यस 33 वर्षको यात्रा रक्तदानको क्षेत्रमा 33 वर्षको यात्रामा यस वर्ष नै दुईवटा एकदमै उच्च कोटिको रक्तदान शिविर भएको थियो, जस कि एउटा 27 जुलाईको दिन 120 युनिट कलेक्सन गर्न सकेको थियौँ भने आज गोरुबथानमा प्रतीक सरको आयोजनामा 166 युनिट ब्लड ब्याङ्क दुईटा भए तापनि तर क्याम्प चाहिँ यो आज एक दिन नै भएको कारणले गर्दा चाहिँ यो चाहिँ कालिम्पोङ डिस्ट्रिक्ट लगायत दार्जिलिङ डिस्ट्रिक्टमा पनि एकदमै सबैभन्दा बेसी कलेक्सन भएको रक्तदान शिविर आजको शिविर रहेको छ। हामीले अहिलेसम्म पुरानो विगतको यो कोभिडभन्दा अगाडि त हामीले कुनै गन्ती गरेनौँ है, तर यो कोभिड 2020मा जुन प्रकारले चाहिँ मानिसलाई घरबाट पनि निस्किनु आतुर भएको समयमा हामी Kalimpong district voluntary blood donor forum अघि सरेर यस रक्तदान शिविरको आयोजना गर्ने हामीले सुरु गऱ्यौँ। त्यहाँदेखि यताको हिसाबमा चाहिँ आज 108वाँ हाम्रो रक्तदान शिविर रहेको छ। त्यसमा लगभग हाम्रो कलेक्सन 108मा चाहिँ तपाईँको 12,000देखि 15,000को लगभग चाहिँ कलेक्सन हामीले गर्न सकेको छौँ भनेदेखिलाई हामीले त्यसभन्दा अगाडि इन्स्ट्यान्ट तत्काल रक्तदाताहरू हामी माझमा त्यो समयमा हामीले अवेरनेस पनि राम्रोसँगले गर्न सकेको थिएनौँ। तर जुन चाहिँ Kalimpong district voluntary blood donor forum अगाडि आएर हामीले प्रत्येक मानिसलाई अवेरनेस गराएपछि चाहिँ अहिले हामी माझमा इन्स्ट्यान्ट ब्लड डोनर कालिम्पोङ क्षेत्रभित्र र कालिम्पोङ डिस्ट्रिक्ट वरिपरिको जग्गाहरू सिङ्जी समथारहरूदेखि लिएर कागेहरू सबै गरेर चाहिँ 600 जनाभन्दा बेसी चाहिँ रक्तदाताहरू हामीसँग इन्स्ट्यान्ट डोनरको रूपमा बसेर काम गरिरहेका छन् भने प्रत्येक वर्ष हामीले वर्षको त हिसाब निकाल्नु अलिकति अप्ठ्यारै पर्छ होला, किनभने हिसाब निकै लामो हुन्छ र महिनामा नभनेको पनि हामीले 90 इन्स्ट्यान्ट डोनर चाहिँ हामीले चलाउनै पर्छ। हामीले क्याम्प गरेर पनि त्यो हिसाबले चाहिँ गर्नै पर्छ। अन्त कालिम्पोङमा मात्र नभएर हामी सिलगढी सँग पनि क्याम्पहरू गर्छौँ र सिलगढीमा पनि हाम्रो पहाड क्षेत्रबाट जति पनि जीटीए इलाकाबाट गएको बिमारीहरूको निम्ति चाहिँ सिलगढीमा पनि प्रबन्ध गरिदिने हामीले व्यवस्था मिलाएका छौँ।
कालिम्पोङमा फोरमको पक्षबाट तपाईँ हाइस्ट नम्बर हुनुहुन्छ ब्लड दिने होइन, अहिलेसम्म तपाईँ आफैले चाहिँ कतिचोटि दिइसक्नुभयो अनि अन्य जति पनि युवाहरू हुनुहुन्छ जसलाई रक्तदानबारे साह्रै जानकारी छैन उहाँहरूलाई के तपाईँ मेसेज दिन चाहनुहुन्छ?
अहिलेसम्म मैले ब्लड डोनेट गरेको 73 टाइम्स भइसकेको छ र मेरो उमेर हो 56 र मैले 73 टाइम्स चाहिँ ब्लड दिइसकेको छु। र ब्लड दिनाले सबैभन्दा पहिला म के भन्न चाहन्छु भनेदेखिलाई एक नम्बर चाहिँ सुरुमा यो एउटा सेवाको भावना लिएर काम गर्नुपर्नेछ। हामीले एक युनिट दिँदाखेरि 3 जनासम्मको बिमारीको ज्यान बाँच्न सक्दछ। त्यो चाहिँ केवल एउटा छेउमा मात्रै 1% मात्रै हो त्यो सेवाको कार्य। र 99% जुन चाहिँ फाइदा छ त्यो स्वयं रक्तदातालाई नै हुनेछ। उहाँको शरीरमा कतिपय बिमारीहरू हुनेवाला बिमारीहरूदेखि पनि उहाँ बाँच्नु हुँदैछ। प्रत्येक 3 महिनामा जुन प्रकारले चाहिँ केटाहरूले ब्लड दिनुपर्छ त्यसमा शरीरमा भएको कतिवटा बिमारीहरू हुन्छ, त्यो नयाँ रगत आउँदाखेरि त्यो बिमारीहरूदेखि पनि टाढा रहन सक्छ। र प्रत्येक लेडिजले, गर्ल्स लेडिजहरूले चाहिँ 120 दिनमा चाहिँ ब्लड दिनु सक्नेछ र उहाँहरूको पनि धेरै जसो बिमारीहरू चाहिँ रक्तदान गर्दाखेरि चाहिँ राम्रो भएर जानेछ।